안녕하세요 여러분들에게 सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु है। र मेरो अलिकति कार्यव्यस्तताले गर्दाखेरि चाहिँ मैले हजुरहरू समक्ष चाहिँ नियमित रूपमा भिडियो लिन अलिकति असमर्थ भएको छु है, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। र आज हामी 24 च्याप्टरमा छौँ, इसिप सागवा उनेन ब्याङ्क सम्बन्धीको टपिकमा आज रहेका छौँ है हामी। ल ओके, जस्तो यहाँनिर चाहिँ हामी सदा चाहिँ हामी सरस्वती विशेष एक्जाम ओरिएन्टेड भएर अगाडि बढिरहेको छौँ है त। र अघिका कुराहरू हजुरहरूले सर हेर्नुहोला है, यो भाउचर कसरी भर्ने के गर्ने भन्ने कुराहरू छ है, यहाँनिर चाहिँ डिटेल हेर्नुहोला। जस्तो यहाँ कुनै कुनै ब्याङ्क भयो, ठिक छ, ब्याङ्कको नाम हुन्छ यहाँ। त्यसपछि यहाँ एगुम्जु भनेको चाहिँ अकाउन्ट होल्डर खातावालाको नाम भयो, खातावालाको नाम आगुङ नेम भयो, ठिक छ। थोजाङ स्ट्याम्प यहाँनिर लगाएको छ। अनि यो के हो त समिङ हस्ताक्षर यहाँनिर छ है। त्यसै गरी खेजुवा बनो खाता नम्बर छ, यति यो खाता नम्बर भयो। अनि खरे नाल्चा कारोबार मिति लेख्नु पर्यो यहाँ है, कहिले 2025 आज कति हो, आज हाम्रो 3 महिना 3 के 4 अप्रेल फुल मनाइसक्यो होइन त, 4को महिना आज हाम्रो 4-5 तारिक कति हो होइन। साझासिन खुमेक भनेको चाहिँ निकाल्ने रकम यहाँ लेख्ने, त्यसै गरी मातृसिन खुमेक भनेको डिपोजिट रकम यहाँ लेख्ने है। यो पनि भनेको चाहिँ नामुन खुमेक भनेको चाहिँ बाँकी रकम हो, जम्मा बाँकी रकम कति छ यहाँनिर लेख्ने है त। यसै गरी गर्ने है, यो तपाईँहरूको काम भयो है त। म तपाईँलाई विशेष गरी ग्रामर त्यसै गरी थेवा र छौमा उनीहरूलाई विशेष प्रायोरिटी दिएर अगाडि बढाइरहेको छु है त। जस्तो मुनपा बिल ग्रामर एकमा छ हाम्रो रेगो उरेगो है। जस्तो अब यहीँनिर डिटेलमा भनेको छ, मैले त्यो धेरै एक्स्ट्रा भन्नुपर्ने केही पनि छैन है त। जस्तो रेगो उरेगोनन थोङसाए पुच्छ थुये यङैरल हानन उइदोना है, उइदोना मोक्चगुल नाथानिन्दा भनेको चाहिँ यो भन्न खोजेको के हो भने रेगो उरेगो चाहिँ क्रियामा टाँसिएर जोडिएर है पछाडिको कामलाई गर्ने हो, पछाडिको काम गर्ने मनसाय अथवा प्रवृत्ति इन्टेन्सन वा के त उद्देश्यलाई चाहिँ जनाउँछ। जस्तो कुनै मुख्य काम गर्नुको लागि चाहिँ हामी सहायक काम गर्छौँ भनेर भन्दा पनि हुन्छ है। र यसको बारेमा तपाईँहरूले चाहिँ डिटेलमा बुझ्न चाहनुहुन्छ भने चाहिँ यो ग्रामरको भिडियो हाम्रो 27-28 च्याप्टरको ग्रामर भिडियो बाई ओली सर भनेर राखेको छ यही च्यानलमा है। हजुरहरू त्यहाँ गएर पनि भिजिट गरेर डिटेलमा ग्रामरहरू पढ्न सक्नुहुन्छ है त। ल अब यहाँ फाच्छिम छ भने हामीले उरेगो लगाउने हो, त्यसै गरी फाच्छिम छैन भने हामीले रेगो लगाउने हो है। अनि र फाच्छिम छ भने हामीले रेगो लगाउने हो। एकताको इल्गो रेगो, मासिदाको मासे रेगो, त्यसै गरी मान्दुल्लाको मान्दुलेगो भयो है। यो के त पढ्ने विचारले, पिउने विचारले, अनि के त बनाउने विचारले है। ल अब हामी तल एक्जाम्पल हेरौँ। या युगाते युगुरेगो ओसोल 700, मुख्य उसको टार्गेट भनेको बिदामा लगाउने है। बिदामा लगाउने विचारले के गरे, कपडा किने है त। त्यसै गरी फाङ छङसरोल हारेगो छाङनुल एरसय के त कोठाको सरसफाइ गर्ने विचारले झ्याल खोले है। त्यसै गरी अर्को छ हाम्रो है गाली भन्छ छुमारे मल हालकयो सप्तान्तमा के गर्नुहुनेछ, छिङ्गुवा नोल्लेगो सिने खालकयो है। साथीसँग घुम्ने विचारले सहरमा जानेछु भनेर भनेको छ है त। ल अब यो तपाईँहरूले यहाँनिर जोडा मिलाउने, अब यो गर्ने, अब चेक कार्ड बनाउने विचारले के गरे, निवेदन पत्र भरे होइन त। त्यसै गरी ब्याङ्क जाने विचारले यो परिचय पत्र तयार गरे। त्यसै गरी बिदाको बेलामा भ्रमण गर्ने विचारले वासस्थान बुकिङ गरे। यसैलाई के त यो गर्ने विचारले यो गरे, सहायक काम यो गरे भनेर भन्ने है। ल यो एक्जाम्पल तपाईँहरू आफैले गर्नु होला है त। अब म तपाईँलाई थेवामा लगेर जान्छु। थेवा एल निच्छानन्द उनेङ्गन बिचको कुराकानी छ है। उनेङ्गन भनेको के त ब्याङ्क स्टाफ, त्यसै गरी निच्छानन्द भनेको चाहिँ निच्छानन्द भन्ने व्यक्तिको नाम भयो है, कस्टमर खोगेक, ठिक छ, सोल्ली अथवा खोगेक है। अब कस्टमरले भन्नुहुन्छ थोङजाङ आगो छेखु खादरुल मान्दुलेको वान्नुन देयो रे, यहाँनिर वात्नुन देयो नपढ्ने है, वान्नुन देयो पढ्यो भनेर पढ्नु होला है त साथीहरू। थोङजाङ आगो पासबुक र है त्यसै गरी के त छेखु खादु चेक कार्ड बनाउने विचारले आएको हुँ, ठिक छ। असयो आशयो यसयो हेसयो भनेर हामीले जसरी प्रयोग गरेका थियौँ जस्तो हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स हामी नेपालीमा भन्छौँ नि, खाएको छु, खाएको छ, खानुभएको छ भनेर भन्छौँ नि, त्यसलाई चाहिँ के त हामीले पास्टमा हाम्रो कोरियनमा चाहिँ सिम्पल पास्ट जसरी प्रयोग हुन्छ असयो आशय, त्यही असयो आशय जसरी नै हामीले यहाँनिर प्रयोग गर्दा हुन्छ है। वान नुन देऊ भनेको त आएको हुँ है, ऊ आइसकेको, ठिक छ। पासबुक र चेक कार्ड बनाउने विचारले आएको हुँ है। त्यसै गरी।
उनीले भन्नुहुन्छ, कम्पनी कर्मचारीले चाहिँ भन्नुहुन्छ, सरी ब्याङ्क कर्मचारीले, सिनमुनचुङवा थोजाङ खजुजी चुङमेङ सरिउल खाजीको होसेसयो रेस्पेक्टिभली है। के भनेको छ त यहाँनिर? परिचय पत्र र स्ट्याम्प छाप है, अनि बसोबास क्षेत्र प्रमाणित कागजपत्र अथवा कागजात भनेर हामीले याद गर्ने है। परिचय पत्र, परिचय पत्रमा पासपोर्ट हुनसक्छ, विदेशी परिचय पत्र हुनसक्छ हो, एकोन हुनसक्छ, के अरे छुमिन दुङनोक्चुङ हुनसक्छ, वेगिन दुङनोक्चुङ हुनसक्छ है। परिचय पत्र र के त स्ट्याम्प छाप। त्यसै गरी खजुजी भनेको चाहिँ बसोबास क्षेत्र, खजुवादा बसोबास गर्नु छिएको क्षेत्र है, बसोबास क्षेत्र। चुङमेङ भनेको प्रमाणित कागजात लिएर आउनुभएको छ भनेर सोधेको है। अनि निछानाले भन्नुहुन्छ ने हजुर त्यो कागजात त सबै लिएर आएको छु है, खुरन्दे तर खोजाङ्गी अम्नुन्दे हो, तर के त स्ट्याम्प छैन, अप्सयो भने जस्तै है, तर के त स्ट्याम्प छैन भनेर भनेको है त। अनि त्यसै उनीहरूले भन्नुहुन्छ खुरम समिङ्द खुइन्सान सुम्मिदा, त्यसो हो भने के त सिग्नेचर पनि भइहाल्छ है, त्यसो हो भने सिग्नेचर पनि ठिकै हुन्छ है, त्यसो भए सिग्नेचर पनि ठिकै हुन्छ, ठिक छ। मन्ज सबैभन्दा पहिला यहाँका काममध्ये सबैभन्दा पहिला यहाँ देखाइराख्नु भएको छ त्यो उनीहरूले है। मन्ज सबैभन्दा पहिला यी शरीर छाकसँगै जुसेयो के त सबैभन्दा पहिला यो डकुमेन्ट भरिदिनुहोस् है, यो डकुमेन्ट चाहिँ भरिदिनुहोस्, यो फर्म चाहिँ भरिदिनुहोस् भनेको है त। त्यसपछि नेछानाले भन्नुहुन्छ खुरिगो अनि मोबाइल ब्याङ्किङदो इयोङागो सिफुन्दे अतक्कै हेयादयो के त अनि मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्न चाहेकोले कसो गर्नुपर्छ, के गर्नुपर्छ भनेर भन्नुहुन्छ हाम्रो निछानाजीले है। अनि फेरि उनीहरूले भन्नुहुन्छ हिउदे छनआए उनेङ एबल फाउनलोदु हामेन इयोङ हाल्सु इस्सयो है। मोबाइल फोनमा मोबाइल ब्याङ्किङ एप डाउनलोड गर्नुभयो भने प्रयोग गर्न सक्नुहुन्छ भनेर सजेस्ट गरेको है। सुरुमा खाता खोल्दाखेरि चाहिँ हामीले छुट्टै परिचय पत्र लिएर अर्को छुट्टै फर्म भर्नु पर्दैन, जहाँ एटिएम भनेपछि त्यहाँ टिक लाउने है, त्यसै गरी अर्को के त मोबाइल ब्याङ्किङ भनेपछि त्यहाँ टिक लाउने। तर फेरि यो एक महिना अघि अथवा 2-4 दिन अगाडि बनाउनु भएको छ भने फेरि तपाईँले मलाई मोबाइल ब्याङ्किङ प्रयोग गर्नु छ भनेर जानुभयो भने चाहिँ हजुरहरूले के गर्नुपर्छ भनेपछि फेरि त्यहाँ चाहिँ सुरुदेखि फर्म भर्दै अगाडि बढ्नुपर्ने हुन्छ है त। ल अब लिसनिङबाट पनि सुनौँ है, ध्यान दिएर सुन्नु होला है त। लिसनिङबाट पनि सुनौँ हामीले। च्याप्टर 24,
통장하고 체크카드를 만들려고 왔는데요.
Passbook र चेक कार्ड बनाउने विचारले आएको हुँ।
신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요?
परिचय पत्र र स्ट्याम्प छाप बसोबास क्षेत्र प्रमाणित कागजातहरू लिएर आउनुभएको छ।
네. 그런데 도장이 없는데요.
नै हजुर, तर स्ट्याम्प छैन।
그럼 서명도 괜찮습니다.
त्यसो भए हस्ताक्षर पनि ठिकै हुन्छ, सिग्नेचर पनि ठिकै हुन्छ।
먼저 이 서류를 작성해 주세요.
सबैभन्दा पहिला यो कागजपत्र, यो कागजात भरिदिनुहोस्।
그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요?
अनि मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्न चाहेकोले के गर्नुपर्छ?
휴대전화에 은행 앱을 다운로드하면 이용할 수 있어요.
Mobile फोनमा ब्याङ्किङ एप्लिकेसन है डाउनलोड गर्नुभयो भने प्रयोग गर्न सक्नुहुन्छ भनेको है त। ल रिपिटेडली सुन्नु होला हजुरहरूले है। अब म तपाईँहरू मुनपाप ए ग्रामर 2 मा लिएर जान्छु है त। ओके, ल यो एटिएम मेसिनको बारेमा चाहिँ एटिएम मेसिनबाट कुन कुन काम गर्न सकिन्छ भन्ने कुरा पनि हेर्नु होला है हजुरहरूले। ल एपको बचत गर्न, डिपोजिट गर्न सकिन्छ, पैसा निकाल्न सकिन्छ, ब्याङ्क खाता ट्रान्सफर गर्न सकिन्छ, पैसा ट्रान्सफर गर्न सकिन्छ है। त्यसरी ब्यालेन्स इन्क्वायरी गर्न सकिन्छ। त्यसै गरी के त के गर्न सकिन्छ, विदेशतिर पैसा पठाउन सकिन्छ, रेमिटान्स पठाउन सकिन्छ, अनि पासबुक के गर्न सकिन्छ, ब्याङ्क बुक अथवा पासबुक चाहिँ अपडेट गर्न सकिन्छ है। तर नेपालको ब्याङ्कको कुरा गर्नुहुन्छ भने यति दुईटा मात्रै गर्ने हुन्छ नेपालको एटिएमबाट है। कोरियामा चाहिँ यो सबै काम गर्न मिल्छ है त। ल ठिक छ, यो भाउहरू सबै हेर्नु होला है। यो बढेको छ यहाँ हरियो सिग्नल छ, रातो छ, यो सङ्कटमा पर्यो है त।
अरू त्यस्तो यहाँ केही पनि छैन है। ल थाल्ला र अथवा फुल आगो भनेको जस्तै सब स्पेलिङ के हो त यो हाम्रो डलर है। ल यो चाहिँ अरू हजुरहरूले कल गर्नु होला। यो यहाँनिर चाहिँ म लेखिदिइहाल्छु, त्यो कहिले फिनिखाने यही आउन सक्छ है, म यो प्र्याक्टिस गराइदिइहालेँ है। आलमाजुन गसुल खोल्ला फोगिवा गाछी मुन्जामा आस्यो मिल्ने कुरालाई छानेर उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस् भनेको छ है। एकुम डिपोजिट छुलगुम विथड्र, त्यसै गरी छङ्नी थोङजाङ छङ्नी पासबुक अपडेट, त्यसै गरी के त याङ्गुम इन्सुलगे एटिएम मेसिन है। ल हेरौँ त 오늘 점심시간에 은행에 갔습니다। आज दिउँसोको समयमा खाना खाने समयमा कहाँ गए? दिउँसोको समयमा ब्याङ्कमा गए। सारामी मान्नासा हिङम इन्सुल्गिएस थोनो छादसमिदा। मानिसहरू धेरै ब्याङ्कमा मान्छेहरू धेरै भएर एटिएम मेसिनबाट पैसा निकाले। थोनोल साजुल तेनुन पैसा जम्मा गर्ने बेलामा चाहिँ नभएर पैसा निकाल्ने बेलामा चाहिँ के गर्यो? पैसा चाहिँ थोनोल छात्ता र छुल्कुम आधा एउटै है। पैसा निकाल्ने बेलामा चाहिँ छुल्कुम फथनु नुरुगो के गरे? छुल्कुम बटनलाई थिचेर पैसा राख्ने बेलामा चाहिँ है एकुम फथनुल डिपोजिट बटनलाई थिचिन्छ है त। खुरीको अनि थोङजाङे खरे नेयको वागिनाको सिपुमेन अनि के त पासबुकको कारोबार विवरण चेक गर्न चाह्यो भने के गर्ने होला? थोङजाङ छङ्ने पासबुक अपडेट फथनुल बटनलाई नुरुगो थिचेर थोङजाङल नयाँ हामीदा के गर्नुपर्छ? पासबुकलाई त्यहाँ राख्नुपर्छ भनेको है त। ल अब हामी मुनपप यी हेरौँ है। मेनुमेन दैदानन थोङसा याङसाए पुच्छ अत्तन याङवेगा इरोजिगाना अत्तन साङथेगा खाछुजिगिमान हामेन मुन्जेगा अप्सुल नथानेन्दा है, अप्सुमल नथानेन्दा भनेको छ है त। यसले भन्न खोजेको के हो भने एउटा कुरा बुझ्नुहोस्, यो भने हुन्छ, यति भए पुग्छ भने जस्तै टाइपले प्रयोग गरिन्छ है। ल हेरौँ है त। मेनुमेन थैदानन भव अथवा एडजेक्टिभमा टाँसिएर कुनै काम हो, कुनै काम उत्पन्न हुने अथवा कुनै अवस्था मिलाउने हो, मिलाउने मात्र गर्यो भने त्यो यतिसम्म पुर्यायो भने मात्र भन्न खोजे है, यतिसम्म गर्ने मात्र गर्यो भने समस्या हुँदैन। एउटा लिमिटेसन हुन्छ नि, जस्तो अब यो यतिसम्म गर्यो भने हुन्छ, यो गर्यो भने हुन्छ, यो गर्यो भने हुँदैन भन्ने हुन्छ नि है। हो त्यसरी के त यतिसम्म चाहिँ गर्यो भने समस्या गर्यो भने चाहिँ समस्या नभएको कुरालाई जनाउँछ भन्न खोजेको है। जस्तो यहाँनिर हेरौँ, फाछिम छ भने उमेन दैदा इल्गुमेन दैदा है पढ्यो भने हुन्छ, ठिक छ। त्यसै गरी ओमेन दैदा आयो भने हुन्छ, एउटा लिमिटेसन हुन्छ नि, त्यतिसम्म गरे हुन्छ भनेर हामीले के गर्छौँ त अनुमति दिन्छौँ है। काम गर्न अनुमति दिनु पर्यो भने मेनुमेन थैदा, अनि अनुमति होइन हामीले के गर्नु पर्यो भने खुम्जी निषेध गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो हामीले मेनुमेन आन्दोइदा भनेर लगाउने है। ल मान्दुलमेन दैदा भनेको त बनायो भने हुन्छ भनेर भनेको है। ल अब हामी हेरौँ यो एक्जाम्पल हेरौँ है त। यसको पनि डिटेल हेर्न चाहनुभयो भने त्यही अगाडि के मैले भनेकै भिडियोमा गएर तपाईँहरूले भिजिट गरेर डिटेल हेर्नु होला है। ए टु जेड मैले तपाईँहरूलाई प्रस्तुत गरिसकेको छु है। ल अब हेरौँ यो एक्जाम्पलमा खुगी सिङ्ग उमेन सोगुमल नयाँ नौमेन दोयो भनेको त खुक सुप अलिनो भयो भने कुम नुन कम भयो भने अलि नुन के त नुन कम हुनुलाई के भने सिङ्गप्ता है। नुन कम भयो भने नुन राखे हुन्छ, कुनै समस्या नै भएन त्यो फालिहाल्नुपर्छ भन्ने हुँदैन नि त है। सायासिलो मान्नाको छिपुमेन सामुसिलो खामेन थयो के त सायाजीलाई भेट्न चाह्यो भने अफिसतिर गए हुन्छ, उहाँ सधैँ अफिसमै हुनुहुन्छ, ठिक छ। चेकको कादु गा अप्सुमेन चेक कार्ड छैन भने मान्दुलमेन दोयो के त बनाए हुन्छ, छैन भने बनाए हुन्छ, कुनै समस्या हुँदैन भन्न खोजेको है। यो चाहिँ हजुरहरूले आफूले हेर्नु होला है। कहाँनिर छेउ कादुरुल मान्दुललाई बनाउने, कहाँ एक कोनुल खोजेदा बनाउने, कहाँ मेसेजहरू फोनेदा बनाउने, कहाँ उनी खाता बनाउने, यो तपाईँले हेर्नु होला है त। ल अब म तपाईँहरूलाई थेवाईतिर लिएर जान्छु है। थेवाई छिगोन र हाम्रो फुवाङ बिच कुराकानी छ है। छिगोन भनेको नि उनीकै हो है, यहाँ पनि के त ब्याङ्ककै स्टाफ छ। असो यो कृपया स्वागत छ, म थुवा दुरिलकायो के सहयोग टक्र्याउँ त भनेर भनेको छ है स्टाफले। अनि फुवाङले भन्नुहुन्छ थाल्लरुल हाङ्गुक थोनरो फाकुको सिपायो डलरलाई है, डलरलाई कोरियन पैसामा परिवर्तन गर्न चाहन्छु। यहाँ के त मा भन्ने है, कोरियन पैसामा के त परिवर्तन गर्न चाहन्छु, साट्न चाहन्छु है। त्यसपछि भन्नुहुन्छ हाम्रोले फुवाङले नै भन्नुहुन्छ ओनुल वानिउरी है, ओनुल वानिउरी अतखे थोयो है। आजको एक्सचेन्ज रेट वान्जन आधा भनेको एक्सचेन्ज गर्नु है, वानलको अनि के त वानिल भनेको एक्सचेन्ज भयो। त्यसै गरी फ्युल भनेको के त दर है, अब 환율이 भनेको त एक्सचेन्ज रेट, चेन्ज गर्ने रेट हुन्छ नि, ठिक छ। अब एक डलरको 1000 वोन छ कि, त्यसै गरी एक डलरको कति 1500 वोन छ कि, ठिक छ। हो, त्यसलाई चाहिँ के भन्ने 환율이 भन्ने है। कति हो भनेर रिस्पेक्टिभली भनेको है त। आजको एक्सचेन्ज रेट चाहिँ कति हो है, मुद्रा विनिमय दर कति हो भनेर सोधेको है त। यो चाहिँ डेली नै त गडबड भइरहन्छ है। अनि इल तल्ला है, यहाँ चाहिँ अगाडि इल आएको छ, इलले गर्दा दलाई चाहिँ त भनेर हामीले पढ्ने बानी गरौँ है। इल तल्ला है, एक डलरको 1350 वोन इम्निदा है, 50 वोन इम्निदा है त। के भनेको छ यहाँ एक डलरको चाहिँ 1350 वोन हो। 요즘 환율이 조금 올랐습니다। आजकल के त विनिमय दर अलिकति बढेको छ है। अनि खुरम त्यसो भए 500 달러를 바꿔주세요। के त त्यसो भए 500 डलर साटिदिनुहोस्। अब यहाँ परिवर्तन गरिदिनुहोस् है, परिवर्तन गर्नुहोस् भने साटिदिनुहोस् है त। जस्तो कोरियन डलरलाई अब उसलाई चाहियो कोरियन पैसा है। अनि यहाँ फेक ओबेक ताल्ला भने नि मैले ग र द ठोकेर त भएको है। ओबेक ताल्लाहरू फाक्क जुसेयो, त्यसो भए 500 डलर साटिदिनुहोस्। सिनमुनचुङदो फिरो हाजियो, परिचय पत्र पनि आवश्यक पर्छ है भनेर यसरी के त के सोधेको कन्फर्म गर्दाखेरि यो जियो लगाएर हामीले सोध्छौँ भन्ने कुरा हामी पहिले हेरिसकेका छौँ है। अनि नै हजुर सिनमुनचुङ आएको थाल्लारुल, यहाँ चाहिँ थाल्ला है, थाल्लारुल खाच्छी जुसिमेन थोइम्निदा है। हजुर परिचय पत्र र डलर सँगै दिनुभयो भने हुन्छ। अनि यगी सिनमुनचुङ्गा ओबेक ताल्ला इसुम्निदा है, यहाँ परिचय पत्र र 500 डलर छ भनेर भन्यो है। ल अब हामीले लिसिङबाट पनि सुन्छौँ।
어서 오세요. 뭘 도와드릴까요?
달러를
ल के भने त असोसिएट स्वागत छ, के सहयोग टक्राउँ त? अब थाल्लारुल
한국 돈으로 바꾸고 싶어요.
Dollar Korean पैसामा साट्न चाहन्छु।
오늘 환율이 어떻게 돼요?
आजको एक्सचेन्ज रेट मुद्रा विनिमय दर कति छ?
1달러에 1,350원입니다. 요즘
एक डलरको 1300 वोन छ है। यहाँ चाहिँ को भन्ने है त, यहाँ एक डलरमा नभन्ने कि एक डलरको भन्ने है। एक डलरको 1300 वोन छ यो जुम आजकल।
환율이 조금 올랐습니다.
आजकल के त एक्सचेन्ज रेट विनिमय दर अलिकति बढेको छ।
그럼 $500를 바꿔주세요.
त्यसो भए 500 डलर साटिदिनुहोस्। यहाँ त पढ्यो नि, सुन्ने है र ध्यान दिएर।
신분증도 필요하지요?
परिचय पत्र नै आवश्यक पर्छ है।
네, 신분증하고 달러를 같이 주시면 됩니다.
के त हजुर परिचय पत्र र यहाँ थाल्ला पढ्यो, फेरि ताल्ला पढाइ होइन है, परिचय पत्र र डलर सँगै दिनुभयो भने हुन्छ।
여기 신분증과 $500 있습니다.
यहाँ परिचय पत्र र 500 डलर छ भनेको यहाँ फेरि त पढ्यो है त। ल ओके साथीहरू, अब हजुरहरूले यो छेसिँदैन यो के त छेसिने फेरि घरे आयो अथवा यो फस्यो भनेको छ है, यो पढे गर्नु होला, यो हजुरहरूको काम है त। यही फर्मेटमा बनाउने है। ल अब यहाँनिर युजफुल एक्सप्रेसन भनेको छ यो एन फेन है त। यो चाहिँ अब जस्तो कुनै ठाउँमा तपाईँ जानुभयो, सिट खाली देख्नुभयो भने चाहिँ त्यति बेला है, त्यति बेला चाहिँ तपाईँले के त के भन्नु पर्यो, यगी आन्जादो धोयो है, यहाँ बसे पनि हुन्छ। अझ पहिला एक्सक्युज मी भनेर है, सिले हामीले एक्सक्युज मी, यसलाई छगियो पनि भन्छ है, छगियो भने अनि के त एक्सक्युज मी भनेको है, सुन्नुहोस् त भनेको है त, एक्सक्युज मी भन्ने। अनि यगी आन्जादो धोयो, यहाँ बसे पनि हुन्छ भनेर भन्ने है। नै आन्जुसयो भन्छ, खाली हो भने खाली आनियो, यगी आन्जु आन्दयो भनेर भन्छ है। ल यसलाई पनि सुन्नुहोस्।
여기 앉아도 돼요? 실례합니다. 여기 앉아도 돼요?
네, 앉으세요.
ल बस्नुहोस्, मजाले बस्नुहोस् है। ल अब हामी हेर्छौँ महत्त्वपूर्ण टपिक है, मुनहावा छङ्गु संस्कृति र जानकारीमा छौँ हामी है त। हाङ्गुगे उनेङ कोरियाका ब्याङ्क अथवा कोरियाको ब्याङ्क है। अब कोरियाका ब्याङ्कहरूको समग्र ब्याङ्कहरूको विशेषता के छ त्यो चाहिँ दिन खोजेको हो है। ल हेरौँ है त। हाङ्गुगेसनन सेङवाराल्ते फिरवान गत चुङे हानानुन उनेङ खेजुवारुल खेसरानुन गसिम्निदा है। कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक कुरा मध्येको है, आवश्यक कुरा मध्येको है एउटा चाहिँ ब्याङ्कको खाता खोल्ने कुरा हो है। एउटा महत्त्वपूर्ण कुरा के रहेछ त? ब्याङ्कको खाता खोल्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ कोरियामा जीवनयापन गर्ने बेलामा है त। खेजगा इसाया येगुम सोङ्गुम वेवान खरेदुङ 다양한 금융 서비스를 이용할 수 있습니다. है, भन्न खोजेको के हो त? खाता भयो भने मात्र, यो भने मात्र है, खाता भयो भने मात्र डिपोजिट पैसा जम्मा गर्ने, रेमिट्यान्स पठाउने अनि विदेशी पैसा एक्सचेन्ज गर्ने, वे वान भनेको त विदेशी पैसा एक्सचेन्ज गर्ने है। त्यो परिचय पत्र भने मात्रै हामीले के गर्न सक्छौँ त? के गर्न सक्छौँ? पैसा एक्सचेन्ज गर्न सक्छौँ है। पैसा एक्सचेन्ज, विदेशी विनिमय कारोबार आदि है, आदि विभिन्न वित्तीय सुविधा प्रयोग गर्न सकिन्छ है। वित्तीय सुविधा प्रयोग गर्न सकिन्छ, वित्तीय सेवा चाहिँ प्रयोग गर्न सकिन्छ है त। 회사에서 받는 임금도 보통 개인 계좌로 이체 되기 때문에 한국에서 생활하기 위해서는 은행 계좌가 꼭 있어야 합니다. हेर्नुहोस् है, सजिलो छ। कम्पनीबाट प्राप्त गर्ने है, कम्पनीबाट प्राप्त गर्ने पारिश्रमिक पनि, ज्याला पनि अथवा स्यालेरी पनि है, प्राय व्यक्तिगत खातामा, यहाँ रोको अर्थ के त मा है, व्यक्तिगत खाताको रूपमा होइन कि खातामा है ट्रान्सफर गरिदिने भएको कारणले है, ट्रान्सफर हुने भएको कारणले अथवा ट्रान्सफर गरिदिने भएको कारणले कोरियामा जीवनयापन गर्नको लागि, नको लागि गिउयस गिउयान गिउये गिउयाय भनेको त नको लागि कोरियामा जीवनयापन गर्नको लागि ब्याङ्कको के त ब्याङ्कको खाता अनिवार्य हुनै पर्छ। ठिक छ, ती कुराहरू गर्नको लागि के त अनिवार्य रूपमा खाता चाहिँ हुनै पर्छ भन्ने कुरा गर्यो है। ल जस्तै एकचोटि फेरि भन्छु म, कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक कुरा मध्येको एकवटा चाहिँ ब्याङ्कको खाता खोल्ने कुरा हो। खाता भयो भने मात्र पैसा जम्मा, रेमिट्यान्स पठाउने, अनि यसमा अब एगुम भएपछि छुलगुम पनि आइहाल्यो है। त्यसै गरी के त विदेशी मुद्रा विनिमय कारोबार आदि विभिन्न वित्तीय सुविधा अथवा सेवा प्रयोग गर्न सकिन्छ। कम्पनीबाट प्राप्त गर्ने पारिश्रमिक पनि ज्याला पनि प्राय व्यक्तिगत खातामा ट्रान्सफर गरिदिने भएको कारणले कोरियामा जीवनयापन गर्नको लागि ब्याङ्क खाता अनिवार्य हुनैपर्छ है, अनिवार्य हुनैपर्छ भन्ने कुरा भयो। त्यसको आवश्यकता देखायो यहाँ ब्याङ्क खाताको है, ब्याङ्क खाताको आवश्यकता देखायो खेजा फिरियोसँग है, ब्याङ्क खाताको आवश्यकता है त। अब अर्को हरफमा हेऱ्यौँ हामी खेजाहरू खेसर हाल्थे। अब ब्याङ्क खाता कसरी खोल्न सकिन्छ त भन्ने कुरा यो हरफमा दिएको छ है। ल खेजाहरू खेसर हाल्तेनन् एक कोन, यसलाई एक गोन नपर्ने एक कोन क पर्ने है त। एक कोन 외국인 등록증과 함께 임대계약서 है, 임대계약서나 공과금 청구서와 같이 한국 내 है, 한국 내 거주지를 증명할 수 있는 서류가 필요합니다. है, अब कसरी खोल्ने त खाता भनेपछि खाता खोल्ने बेलामा चाहिँ है, खाता खोल्ने बेलामा चाहिँ पासपोर्ट, विदेशी परिचय पत्र सँगसँगै यो दुईटा मध्ये एउटा, यो दुईटै होइन है, पासपोर्ट अथवा विदेशी परिचय पत्र सँगसँगै इम्दे खयाक्स भनेको चाहिँ घर भाडा सम्झौता पत्र है, घर भाडा सम्झौता पत्र वा यो दुईटा मध्ये एउटा फेरि है, घर भाडा सम्झौता पत्र अथवा के त खोङ्गुवागुम भन्यो भने के त सार्वजनिक सेवा शुल्क बिल है, सार्वजनिक सेवा शुल्क मात्रै भन्दा हुन्छ है। सार्वजनिक सेवा शुल्क भनेको छ तपाईँले पानीको बिल हुन सक्छ, बत्तीको बिल हुन सक्छ, त्यसलाई के भन्छ सार्वजनिक सेवा शुल्क भन्छ है, त्यसलाई के भन्छ खोङ्गुवागुम भन्छ है। सार्वजनिक सेवा शुल्क छङ्गुस भनेको चाहिँ दाबी पत्र है, सार्वजनिक मैले यति तिरेको छु भनेर हामीले बिल तिरेका हुन्छौँ नि, हो त्यो दाबी पत्र सँगसँगै कोरियाभित्र हो, कोरियाभित्र बसोबास क्षेत्र प्रमाणित गर्न सक्ने कागजात आवश्यक पर्दछ है। एउटा के भयो बिल तिरेको एउटा पत्र चाहियो है, त्यसै गरी अब परिचय पत्र चाहियो र त्योभन्दा बाहेक पनि त्यो स्थानलाई चाहिँ इङ्कित गर्ने के त हामीले परिचय पत्र पनि लगेर जानुपर्छ, प्रमाणित गर्न सक्ने कागजातहरू चाहिँ आवश्यक पर्छ भने है। खुरिगो अनि उनेङमादा वैगुगिन खोगेगुल वेहान सबिसुगा थारुगी तेमुने 해당 은행의 웹사이트나 고객센터를 통해 구체적인 사항을 के छ 확인한 후 가장 적합한 은행을 선택하는 것이 좋습니다. हेर्नुहोस् त, अनि ब्याङ्कै पछि जस्तो नेपालमा पनि थाहा छ एनआइसी एसिया ब्याङ्कको छुट्टै छ, अनि एभरेस्ट ब्याङ्कको छुट्टै छ, त्यसरी ग्लोबल आइएम ब्याङ्कको छुट्टै छ, सानीमा ब्याङ्क, ठुलीमा ब्याङ्क, धेरै ब्याङ्कहरू छन् नि, तिनीहरूको आफ्नो आफ्नो फिचर छ नि है, त्यही भन्न खोजेको है त। अनि ब्याङ्कै पछि विदेशी ग्राहकको लागि है, 외국인 고객 भनेको त विदेशी ग्राहकको लागि सेवा अथवा सेवा सुविधा है, सेवा सुविधा फरक भएको कारणले सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा ग्राहक केन्द्र है, ग्राहक केन्द्र मार्फत, ठिक छ, ग्राहक केन्द्र मार्फत 구체적인 भनेको के त स्पष्ट है, स्पष्ट अथवा निश्चित मापदण्डहरू हुन्छन् है, निश्चित अथवा के त स्पष्ट मापदण्ड, अब साङ भनेको मापदण्ड अथवा विवरण भन्ने हुन्छ है, स्पष्ट विवरण अथवा मापदण्ड चेक जाँच गरेपछि हो, त्यहाँ दिएका मापदण्डहरू हुन्छ नि, यसको यस्तो यसको यस्तो होइन, अब इन्ट्रेस्ट रेट यति छ, ब्याज दर यति छ, त्यसरी अब सेवा सुविधा यस्तो छ उस्तो छ होइन। पहिलोपटक खाता खोल्दाखेरि तपाईँलाई के त एटिएम सित्तैमा होला, कसैले दिने कसैले एटिएम नदिने होला होइन, त्यस्तो किसिमको त्यो चाहिँ के त फरक हुने भएको कारणले चाहिँ सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा ग्राहक केन्द्र मार्फत है, ग्राहक केन्द्र मार्फत स्पष्ट विवरण अथवा मापदण्ड चेक जाँच गरेपछि सबैभन्दा उपयुक्त, छकाफान भनेको त उपयुक्त है, उपयुक्त अथवा भरपर्दो, भरपर्दो भन्दा पनि हुन्छ है, उपयुक्त अथवा के त भरपर्दो ब्याङ्कलाई छनौट गर्ने कुरा के हुन्छ, राम्रो हुन्छ। एकचोटिमा फेरि भनिदिन्छु है, खाता खोल्ने बेलामा चाहिँ पासपोर्ट, विदेशी दर्ता परिचय पत्र सँगसँगै घरबाट सम्झौता पत्र वा सार्वजनिक शुल्क दाबी कागजात जस्ता है, जस्ता कोरियाभित्र हो, जस्ता यहाँ चाहिँ सँगसँगै नभन्नु होला, फेरि मैले सँगसँगै भन्दै यहाँ जस्ता भनौँ है, नत्र मिल्दैन। जस्ता के त यिनीले के गर्ने हो, यो खङ्गागुम र अनि यो हिमदेखा याक्साले चाहिँ यो के गर्ने हो त कोरियाभित्रै बसिरहेछ भनेर चाहिँ प्रमाणित गर्ने है। जस्ता कोरियाभित्र बसोबास क्षेत्रलाई हो, कोरियाभित्रको बसोबास क्षेत्रलाई प्रमाणित गर्न सक्ने कागजातहरू आवश्यक हुन्छ है खोरीको। अनि ब्याङ्कै पछि विदेशी ग्राहकको लागि सुविधा फरक हुने भएको कारणले सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा ग्राहक केन्द्र मार्फत उपयुक्त मापदण्ड चेक गरेपछि सबैभन्दा उपयुक्त ब्याङ्किङ है, निश्चित मापदण्ड भन्ने है त, निश्चित अथवा स्पष्ट मापदण्ड है चेक गरेपछि सबैभन्दा मिल्दो है उपयुक्त अथवा भरपर्दो ब्याङ्कलाई छनौट गर्ने कुरा के हुन्छ, राम्रो हुन्छ भनेको है। ल अब हेरौँ, अगाडि बढौँ। 한국의 은행은 보통 평일 오전 9시부터 오후 4시까지 영업을 하고 공휴일이나 주말에는 문을 열지 않습니다. है, कोरियाका ब्याङ्कहरू चाहिँ प्राय काम गर्ने दिनमा सोमबारदेखि शुक्रबारसम्म है बिहान 9 बजेदेखि 4 बजेसम्म व्यवसाय सञ्चालन गर्छन् र है व्यवसाय सञ्चालन गर्छन् अथवा कारोबार सञ्चालन गर्छन् भन्ने है ब्याङ्कको केसमा। अनि सार्वजनिक बिदा अथवा सप्ताहन्तमा चाहिँ ढोका खोल्दैनन् भनेको यी ब्याङ्कहरू के त खुल्दैनन्, सञ्चालन हुँदैनन् है। खुरेस फापुन छेकचाङ इन्दुरुन उनेङल छेक्च फाङमुन हागी बोदा खाकाउन गोसे इन्नन एथिमुल एथिएमुल युङ हागाना इन्टरनेसिना सुमातुफोनुल इयोङहाय उनेङ इरुल फोनुन खेङ्गुगा मान्सुमिदा है। के भन्यो भने त्यसैले व्यस्त कर्मचारीहरू चाहिँ ब्याङ्क आफै जाने कुरा भन्दा है, जाने कुरा भन्दा नजिकैको ठाउँमा रहेको एटिएमलाई प्रयोग गर्ने अथवा इन्टरनेट वा मोबाइल फोन प्रयोग गरेर ब्याङ्किङ काम गर्ने अवस्था धेरै छन् है। ब्याङ्किङ काम गर्ने अवस्था धेरै छन्। अब उनेङ इरुल पदा भनेको ब्याङ्किङ काम गर्नु है, ब्याङ्कको काम गर्नु, ब्याङ्किङ काम गर्नु, पैसा ट्रान्सफरदेखि लिएर पैसा डिपोजिटदेखि लिएर ती कुरालाई भन्ने है त। अहिले नेपालमा पनि आइसकेको छ है। ल कोरियाका ब्याङ्कहरू चाहिँ एकचोटि फेरि भनिदिन्छु है, कोरियाका ब्याङ्कहरू चाहिँ प्राय काम गर्ने दिनमा बिहान 9 बजेदेखि अपराह्नको 4 बजेसम्म व्यवसाय सञ्चालन गर्छन्, कारोबार सञ्चालन गर्छन् र सार्वजनिक बिदा वा सप्ताहन्तमा चाहिँ ढोका खोल्दैनन्, बन्द हुन्छन्, कारोबार सञ्चालन गर्दैनन्। त्यसैले व्यस्तमा कर्मचारीहरू चाहिँ ब्याङ्कमा है, ब्याङ्कलाई आफै भ्रमण गर्ने, भिजिट गर्ने भन्दा है, भिजिट गर्ने अथवा जाने कुरा भन्दा है नजिकैको ठाउँमा रहेको एटिएम मेसिन प्रयोग गरेर अनलाइन अथवा स्मार्टफोन प्रयोग गरेर है ब्याङ्किङ काम गर्ने अवस्था पनि धेरै छन्, अवस्था पनि धेरै छन्, अवस्था धेरै छन् है। ल अर्को अर्कोमा जाउँ हामी। 최근에는 영업점 없이 인터넷이나 모바일 앱을 통해 은행 업무를 처리하는 인터넷 전문은행도 यसलाई त पढे त खतरासँग पढ्नु पर्यो नि साथीहरू। इन्टरनेट चनमुनेङदो है, यसरी पढ्ने है त। इन्टरनेट चनमुनेङदो है, इन्टरनेट चनमुनेङदो है, मुनुनेङदो। के कडा हुँदो रहेछ त है यो कोरियनले पनि यसरी पढ्दैन, झ्याउ मान्छे है। इन्टरनेट छनमुनलाई चनमुन गर्नु पर्यो, ठिक छ। उनीहरूलाई अब न र उ जोड्नु पर्यो, नुननेङदो है। इन्टरनेट चनमुनुनेङदो हुन्छ, तर यसरी भास्ट जानु पर्दैन है। इन्टरनेट छनमुन उनेङदो सङ्केत सुविधा भनेको के त हालसालै है वर्तमानमा चाहिँ यङप चम भनेको चाहिँ कारोबार के त कारोबार केन्द्र भनेको है, कारोबार केन्द्र बिना, यहाँ के त बिना है, कारोबार केन्द्र बिना। अब कारोबार केन्द्र भनेको ब्याङ्क हुन्छ नि, ठिक छ, त्यो बिना नै भन्नु पर्यो भने के त अप्सी भन्ने है। कारोबार बिना, कारोबार केन्द्र बिना है, फान्मेज भने बिक्री केन्द्र हो नि त हो, कारोबार केन्द्र बिना है अनलाइन इन्टरनेट अथवा मोबाइल एप मार्फत ब्याङ्किङ कामहरू मिलाउने, व्यवस्थापन गर्ने, मिलाउने है। इन्टरनेट विशेष ब्याङ्क पनि सञ्चालनमा आएका छन्, देखा परेका छन् भनेको के त सञ्चालनमा आएका छन् है, प्रयोगमा आएका छन्, खुलिएका छन्, खोलेका छन् भनेर भन्ने है त। अब कुनै संस्था खोल्नुमा चाहिँ अब सेङ्गिदा लाग्छ है, त्यो भनेको त सञ्चालन गर्नु है, सञ्चालन गरिएका छन्, खोलिएका छन्, खोल्नुमा पनि लाग्छ है त। 다양한 금융 서비스를 편리하게 이용할 수 있어 인터넷 전문 은행 고객이 점차 늘고 있습니다 भनेको के त विभिन्न वित्तीय है, विभिन्न वित्तीय सुविधा सजिलो गरी प्रयोग गर्न सकिने भएर इन्टरनेट विशेष ब्याङ्कका है कस्टमरहरू है, इन्टरनेट विशेष ब्याङ्कका कस्टमरहरू क्रमशः बढिरहेका छन्, वृद्धि भइरहेको। तपाईँलाई थाहा छ नि मोबाइल ब्याङ्किङ प्रयोग गर्ने प्रायः अहिले सबै छ, फोन पे इसेवा भन्ने छ नि, यो यिनीहरू नै के भन्न खोजेको त इन्टरनेट 전문 은행 भनेको यही नै हो है त। एकचोटि फेरि म माथिबाट भन्छु, वर्तमानमा चाहिँ कारोबार केन्द्र है, कारोबार केन्द्र, व्यवसाय सञ्चालन केन्द्र बिना इन्टरनेट अथवा मोबाइल एप मार्फत ब्याङ्किङ कामकाज मिलाउने अथवा सम्पन्न गर्ने इन्टरनेट विशेष ब्याङ्क पनि सञ्चालनमा आएका छन्, खोलिएका छन्। विभिन्न वित्तीय सेवा सजिलो गरी प्रयोग गर्न सकिने भएर इन्टरनेट विशेष ब्याङ्कका अब यहाँनिर इन्टरनेट 전문 은행 고객 भन्यो भने चाहिँ इन्टरनेट विशेष ब्याङ्कका केहरू ग्राहकहरू है, ग्राहक क्रमशः बढिरहेका छन् है त। ल यसलाई तपाईँहरूले रिपिटेडली सुन्नु होला है, म तपाईँलाई घुमाई फिराई होइन बुझ्नुपर्ने कुरा सबै बुझाइदिएको छु है त। त्यसमा पनि बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गर्नु होला, मैले फेरि पनि प्रस्तुत गरिदिउँला है। अब हामी जान्छौँ इल्कीमा जान्छौँ है त। हामी केमा जान्छौँ अब इल्कीमा जान्छौँ है। इल्कीमा छ थाउन थानावा खङ्गैनन गसुर मुवासिमनिका दिएको शब्दसँग सम्बन्धित कुरा के हो? उनी ब्याङ्कको के होला? सोफो उछेगुक सम्बन्धी भयो, मेनुफान सेक्ताङ सम्बन्धी भयो, छबाङजन फेङ्गन सम्बन्धी भयो, थोङजाङ चाहिँ के हो त ब्याङ्क सम्बन्धी है। 이번부터 3번까지 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ है। 저는 돈을 찾거나 폰한테 점점 이용합니다. 카드를 넣고 버튼만 누르면 되니까 편리합니다. अब यहाँनिर हेर्ने, यो अगाडिको भन्दा पनि पछाडिकोले दिन्छ है एन्सर। कार्ड प्रयोग गरेर है, कार्ड राखेर बटन मात्र थिच्यो भने हुने भएकोले सजिलो हुन्छ। अब कार्ड केमा राख्ने होला त? क्यालकुलेटरमा कार्ड राख्ने हो, पैसा झिक्ने र अनि के त पठाउने बेलामा है, फेरि पैसा झिक्ने र पठाउने बेलामा क्यालकुलेटरमा कार्ड राख्ने हो, वासिङ मेसिनमा कार्ड राखेर पैसा आउँछ, अनि त्यसै गरी मोबाइलमा कार्ड राख्ने हो त कहाँ राख्ने हो? 현금 인출기를 이용합니다. ATM machine प्रयोग गर्छु है त। ल अब 3 고향에서 바꿔온 한국 돈을 다 썼습니다 भनेको त गाउँबाट साटेर आएका है, साटेर ल्याएका अथवा साटेर आएका कोरियन पैसा सबै प्रयोग गरिसके।
जति उसले ल्याएको थियो 10,000को के त 1 लाख जति कोरियन वन बनाएर ल्याएको थियो, त्यो सबै उसले के गर्यो? प्रयोग गर्यो है, प्रयोग गरिसके भन्छ है त। 1 10 100 हजार 10 लाख, ठिक छ, प्रयोग गरिसके। 월급 날짜 10일이나 남아서 우리나라 돈으로 한국 돈으로 점점 हारेको हामीले भने चाहिँ हेर्नुहोस् है, स्यालेरी आउने दिन हो, तलबको दिनसम्म 10 दिन जति, यहाँ चाहिँ जति भन्ने है, समय यहाँनिर जति अर्थ दिन्छ है त नाइनाले है, 10 दिन जति बाँकी भएर हाम्रो देशको पैसालाई कोरियन पैसामा है, अब एक देशको पैसा अर्को देशको पैसामा साट्ने हो भने यसलाई रेमिटान्स गर्ने भन्ने कि यसलाई जम्मा गर्ने भन्ने कि यसलाई विथड्र गर्ने, यो पनि जम्मा यो पनि जम्मा है, यसलाई के भन्ने त साट्ने विचार गरेको छु, भञ्जन हारेको हामीलाई है, साट्ने है त, एक्सचेन्ज गर्ने। साबुन बुथ ओभनकाजी थाम खुरुल एलको नेङवा खात्तुन गसुल खोरु सिप्सी है, दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस् है त। साबन हाङ्गुक उनेङ कोरियन ब्याङ्क, ठिक छ, यो ब्याङ्कको नाम है। मिनमिन आङ निम भनेको को त यो एगुम्जु है, यो चाहिँ को त एगुम्जु हो, खातावाला हो है। त्यसै गरी थोजाङ स्ट्याम्पमा के छ? समय सिग्नेचर छ, स्ट्याम्प छ त यहाँ, आउम सिग्नेचर मात्रै छ है। ल अब हेरौँ यहाँनिर है त, खरे नाल खेजा बनाऊ पासपोर्ट नम्बर यो भयो है, पासपोर्ट नम्बर होइन के नम्बर, खाता नम्बर। खरे इल्चा र नाल्चा भने एउटै है। खरे इल्चा भनेको त कारोबार मिति, फ्युचरलाई हेरिरहेको छ है, 2025 8 महिना 18 गते पुगेको छैन, अझै 3 महिना पछिको छ है यो। त्यसै गरी यो डेटमा चाहिँ उसले पैसा निकालेको होइन, यो डेटमा उसले उसको खातामा पैसा डिपोजिट भएको छ। छायाजीले चाहिँ 1 लाख रुपियाँ डिपोजिट गरिदिनु भएको छ, 1 10 100 हजार 10 लाख है। अनि जम्मा रकम उसको कति भएको छ, अब 11 लाख भएको छ भने उसँग पैसा 10 लाख रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। त्यसै 2025 9 महिना 26मा चाहिँ कति 50,000 जम्मा भएको छ, कोरियनै पैसा है। यो सिडी भनेको चाहिँ तपाईँको केमा भन्दाखेरि अब यो अनलाइनबाट निकालेकोमा चाहिँ यो उसमा उ लाग्छ है, सिडी भन्ने चाहिँ लाग्छ है। तर यो अब त्यसमा चाहिँ कति छ त, अब निकालेको रहेछ 9 महिना निकाल्नेवाला रहेछ है, यो फ्युचर हो, ठिक छ। निकाल्नेवाला 9 महिना 26मा अथवा निकाल्यो भनौँ है, यहाँ चाहिँ निकालिसक्यो है, यो कोरियनकै डेट अथवा अर्को यो विदेशी डेट है, यो नेपाली डेट सम्झौँ न त। उसले निकालेको रहेछ, अनि निकाल्दाखेरि 11 लाखबाट 10,50,000 बाँकी रह्यो। अब फेरि उसको खातामा 2025 साल 11 महिना 30 गते चाहिँ फेरि के त वाङ यानिङ भन्ने होनिया इन भन्नेले चाहिँ 2 लाख रुपियाँ डिपोजिट गर्यो। 2 लाख होइन 20 लाख होला, 1 10 100 हजार 10 हजार लाख 10 लाख 20 लाख रुपियाँ उसले 20 लाख रुपियाँ डिपोजिट गर्यो भने 10 लाख 50 र 20 लाख गरेको कति भयो 30 लाख 50 हजार भयो है। अब यहाँ हेर्नु है त, हेगुमजुनुन मिनमिङ आउङ इम्निदा हो, खातावाला चाहिँ को, पढेको कुरा मिल्ने कुरा छान्नुहोस् भने चाहिँ खातावाला को मिनमिङ आउङ हो नि, मजाले कुनै डाउट छ त, खातावाला नै हो यो है। अनि यो मान्छे चाहिँ खातामा हस्ताक्षर गरेको छ, उसले हस्ताक्षर गरेको छ पासबुकमा, पासबुकमा हस्ताक्षर त गरेको छैन है। यहाँ यसरी हस्ताक्षरको यस्तो हुन्छ, यस्तो यस्तो मेरो यहाँ यस्तो भयो है, केरकार पारेको छ नि त्यसलाई हस्ताक्षर भन्ने, नत्र यो के हो यो बुझेको छैन। तर यो चाहिँ गोलो लागेको छ भने स्ट्याम्प है, यो सिग्नेचर होइन है, यो गोलो गरेको छ यो के हो त स्ट्याम्प हो, छाप लगाएको छ है, छाप लगाएको छ, हस्ताक्षर होइन। अनि यो मान्छे चाहिँ पैसा एकपटक पनि झिकेको छैन, एकपटक पनि नझिके हो त, एकपटक त झिकिसकेको छ है। कहिले झिकाएको छ यसले 9 महिना 26मा। त्यसो यो मान्छेको सम्पर्क नम्बर चाहिँ 0 यति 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 चाहिँ हो रे, यसको सम्पर्क नम्बर होइन, यो के हो त खाता नम्बर हो है। एन्सर चाहिँ हाम्रो 1 हुन्छ है त। अब 5 नम्बर जाउँ हामी। 한국의 은행은 평일에는 오전 9시부터 오후 4시까지 영업하지만 공휴일이나 주말에는 문을 열지 않습니다. कोरियाका ब्याङ्कहरू चाहिँ काम गर्ने दिनमा बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म व्यवसाय सञ्चालन गरे तापनि है सार्वजनिक बिदा अथवा सप्ताहन्तमा चाहिँ ढोका खोल्दैनन्, सञ्चालन गर्दैनन्। खुरेछ त्यसैले 직장인들은 ATM이나 एथिएम एमिना है, एम भन्ने अनि एमिना 스마트폰을 이용해서 은행 업무를 보는 경우가 많습니다 भनेको त त्यसैले कर्मचारीहरू चाहिँ एटिएम अथवा स्मार्टफोन प्रयोग गरेर बैंकिङ काम गर्ने अवस्था धेरै हुन्छन्।
최근에는 영업점이 है 영업점이 없이 인터넷이나 모바일 앱을 통해 은행 업무를 처리하는 인터넷 전문 은행도 생겨서 이를 이용하는 고객이 많아지고 있습니다. वर्तमानमा व्यवसाय सञ्चालन केन्द्र बिना इन्टरनेट अथवा मोबाइल एप मार्फत ब्याङ्किङ काम मिलाउने, ब्याङ्किङ काम गर्ने इन्टरनेट विशेष ब्याङ्क पनि खोलेर सञ्चालन भएर यसलाई प्रयोग गर्ने ग्राहकहरू धेरै हुँदै गइरहेका छन् है त। अब यहाँ हेरौँ, 인터넷 전문 은행의 영업점이 많아지고 있습니다. हो, इन्टरनेट, ठिक छ, इन्टरनेट विशेष ब्याङ्कको है, ब्याङ्कको यो जुन व्यवसाय केन्द्र छ नि, व्यवसाय सञ्चालन केन्द्र चाहिँ बढिरहेछ। त्यो व्यवसाय केन्द्र चाहिँ बढिरहेको होइन कि त्यो चाहिँ अझ के त घटिरहेछ। अब त्यो बिना नै के त हामीले अनलाइन कारोबार गर्ने भनेपछि यो हुँदैन है। 이번 주말에 은행 업무를 보려면 4시까지 가야 합니다. सप्ताहन्तमा हो ब्याङ्किङ काम गर्ने हो भने 4 बजीसम्म जानुपर्छ, सप्ताहन्तमा नगए पनि हुन्छ, कामै छैन है, खुल्दै खुल्दैन। 인터넷 전문 은행을 이용하는 사람은 별로 없습니다. इन्टरनेट विशेष ब्याङ्क प्रयोग गर्ने मान्छे धेरै छैनन् होइन, बढिरहेछन् है। स्मार्टफोनहरू 은행 업무를 보는 직장인이 많습니다. स्मार्टफोनद्वारा ब्याङ्किङ काम गर्ने मानिसहरू बढिरहेका छन्। ल है त, 정답은 4번이 맞아요। ल अब हामी थुत्के हेर्छौँ है साथीहरू। अब हामीले के हेर्छौँ, थुत्के हेर्छौँ है त। ल 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오 भनेको छ है। दिएकोलाई सुनेर विवरणसँग है, सुनेको विवरणसँग सम्बन्धित हुने कुरा छान्नुहोस् भनेर भनेको छ भने अब म तपाईँहरूलाई एकछिन प्ले गरिदिन्छु है, हेरौँ है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
통장을 만들려고 왔는데요.
통장을 만들려고 왔는데요. पासबुक बनाउने विचारले आएँ।
그럼 저기에서 먼저 번호표를 뽑으세요.
그럼 त्यसो भए के त 저기에서 먼저 번호표를 뽑으세요. के त त्यसो भए त्यहाँबाट सबैभन्दा पहिला टोकन लिनुहोस्। टोकन लिनलाई कहाँ छ, यो त त्यसपछि गर्ने है, यो काउन्टरमा आउने त्यसपछि जाने हो। अनि यहाँ के त अब लिएर घरतिर हिँड्ने होइन त। यहाँ के भयो हाम्रो 번호표를 뽑으세요. यहाँ टोकन यहाँ लिनुहोस् भनेको है। 2번 남자는 왜 여기에 왔습니까? केटा यहाँ किन आएको छ? 돈을 보내려고 पैसा पठाउने विचारले, 돈을 찾으려고 पैसा निकाल्ने विचारले, 통장을 만들려고 통장 पासबुक बनाउने विचारले, 통장을 정리하려고 खाता अपडेट गर्ने विचारले।
남자는 왜 여기에 왔습니까? 현금 인출기에서 출금을 하고 싶은데 어떻게 하면 돼요?
ल यहाँ के भने त 현금 인출기에서 है एटिएम मेसिनबाट 출금을 하고 싶은데 पैसा निकाल्न चाहेकोले चाहिँ 어떻게 하면 돼요? के गर्नुपर्छ पैसा निकाल्न चाहेको?
통장을 넣고 이 버튼을 누르시면 됩니다.
के त 통장을 넣고 है पासबुक राखेर 이 버튼을 누르시면 됩니다 भनेको त यो बटन थिच्नु भयो भने हुन्छ भनेपछि यो के गर्ने विचारले आएको रहेछ? पैसो निकाल्ने विचारले है।
좀 보냈어요.
अब तिनीहरू है 두 사람 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेछन् है।
라고 있습니까? 어제 은행에 가서 뭘 했어요?
어제 은행에 가서 뭘 했어요? हिजो ब्याङ्कमा गएर के गर्नुभयो?
고향에 돈을 좀 보냈어요.
고향에 돈을 좀 보냈어요. गाउँमा अलिकति के पठाए? पैसा पठाए। अब गाउँमा खोयाङमा पैसा पठायो भने त्यो के हुन्छ? रेमिटान्स पठायो भन्ने हुन्छ है। जम्मा गरे होइन, निकाले होइन, ब्यालेन्सको बारेमा नि होइन, यो के हो त? 송금 रेमिटान्सको बारेमा कुराकानी गरिरहेछ है। 4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. यस्तै कुरा छन् है त। 어제 돈을 찾았어요. हिजो पैसा निकाल्नुभयो।
4번부터 5번까지 다음을 이어지는 가장 것을 고르십시오. 4번.
ल हेरौँ है त। 신분증도 같이 주세요। परिचय पत्र पनि सँगै दिनुहोस्। 얼마나 바꿔드릴까요? कति जति साटिदिउँ है। 외국인 등록증이 없어요। विदेशी परिचय पत्र छैन।
이 돈을 한국 돈으로 바꿔주세요.
이 돈을 한국 돈으로 바꿔주세요। यो पैसा के त कोरियन पैसामा साटिदिनुहोस्। हजुर हिजो पैसा निकाल्नुभयो कति 얼마나 바꿔드릴까요? कति साटिदिउँ त है, कता गयो, कति साटिदिउँ त, यसलाई एकछिन पेन्डिङमा राखौँ है। त्यसै गरी 외국인 등록증이 신분증도 같이 주세요। परिचय पत्र पनि सँगै दिनुहोस् है। 외국인 등록증이 없어요। विदेशी परिचय पत्र छैन। ठिक छ, यो 1 र 4 त भएन है। तर यहाँ के भनेको छ, यी थोनल 한국 돈으로 바꿔주세요। यो पैसालाई कोरियन पैसामा साटिदिनुहोस् भनेर उसले दिइसक्यो भने, अब उसले पुर्याइसक्यो भने 신분증도 같이 주세요। त्यो त परिचय पत्र पनि सँगै दिनुहोस् भन्ने है। यहाँनिर चाहिँ कति साटिदिउँ होइन कि यति साटिदियो भने उसले हात पारिदिइसक्यो नि होइन। कि पहिला अब कति छ रेट कति छ के छ भने भए अब कति साट्न चाहनुहुन्छ भन्ने हुन्थ्यो है।
1.
नभए त यहाँ के त परिचय पत्र पनि सँगै दिनुहोस्
어제 돈을 찾았어요?
भएन।
2. 신분증도 같이 주세요. 3. 얼마나 바꿔 드릴까요? 4. 외국인 등록증이 없어요.
ल अब अर्को हेरौँ। 현금 인출기에서 해보세요। ATM मेसिनबाट गरी हेर्नुहोस्। 은행 앱을 다운로드 하세요। मोबाइल ब्याङ्क एप डाउनलोड गर्नुहोस्। 체크 카드를 만들어 보세요। चेक कार्ड बनाइ हेर्नुहोस्। 은행에서 환전을 할 수 있어요। ब्याङ्कबाट पैसा साट्न सकिन्छ।
5번. 모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
मोबाइल ब्याङ्किङ을 사용하고 싶은데 है। अब यो पालि हेर्नुहुन्छ भने 사용하다 이용하다 कम्पेयर नगरे पनि हुन्छ जस्तो भइसक्यो है। किनकि मोबाइल ब्याङ्किङ अब खासै 이용하다 हो नि त, तर यहाँ वेबसाइटहरू प्रयोग गर्दाखेरि 이용하다 तर यहाँ 사용하다 लगाइदियो है। 사용하고 싶은데 प्रयोग गर्न चाहेकोले अब त के याद थियो के कसो गर्नुपर्छ भन्दाखेरि के भन्नु पर्यो, एटिएम मेसिनबाट गरी हेर्नुहोस् हो त, ब्याङ्क एप डाउनलोड गर्नुहोस् भन्नु पर्यो नि त मोबाइल ब्याङ्किङ चलाउने भने है। त्यसै गरी यो कार्ड बनाएर हेर्नुहोस् पनि होइन, ब्याङ्कबाट यो गर्न सकिन्छ भने भएन है। ल 감사합니다 여러분들에게 सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु है। र यसै गरी सपोर्ट गर्दै जानु होला र मैले हजुरहरूलाई पनि अन्तिमसम्म सपोर्ट गरिराख्नेछु है। अब यो च्याप्टर सकेपछि मैले तपाईँहरूलाई मोडल क्वेसनहरू पनि गराउँदै जान्छु है, ग्रामरका कुराहरू पनि हेरिदिँदै जान्छु। अहिले पनि म च्याप्टर ग्रामर A to Z राख्दै गएको छु। अहिले म तपाईँहरूको लागि चाहिँ 30 च्याप्टर पुगिसकेको छु। आज मेरो फेरि 31 देखि 32 च्याप्टर छ, दुई दुईवटा च्याप्टर गरिरहेको छु है त। ल अनि त्यसै तपाईँहरूले डिटेलमा, अब यो त बुलेट कोर्स हो, ठिक छ, यसलाई त मैले फास्ट लागिरहेको छु है। डिटेलमा पढ्न चाहनुहुन्छ भने पनि मैले च्याप्टर 1 देखि नै भिडियो राखिरहेको छु है। फेरि पछाडि डिटेलमा पढ्न चाहने, फाच्छिम कसरी पढ्ने, त्यसै गरी उच्चारण के हो कस्तो हो होइन, हरेक कुराहरूको तपाईँहरूलाई चाहिँ सोलुसन चाहिन्छ भने मैले तपाईँहरूको लागि फेरि रिभाइज भिडियो अथवा डिटेल च्याप्टर भनेर नै तपाईँहरूलाई मैले भिडियो सामग्री प्रस्तुत गर्ने कोसिस गरेको छु है। आजलाई यति भन्छु है त।